फाउन्डेसनलाई विशेष धन्यवाद दिन चाहन्छु। यो नेवा सभ्यतामा म पूर्वको खोटाङबाट किराँत सभ्यता लिएर उभिएको छु र तपाईहरूलाई म ब्युझिएको मस्तिष्क शीर्षकको कविता सुनाउन चाहन्छु। ब्युझिएको मस्तिष्क। दुनियाँमा अनेकौं रङहरू रहेछ, दुनियाँमा अनेकौं रङहरू रहेछ, तर मलाई एउटै सिन्दुरे रङले यतिका वर्ष अल्मल्याएछ। अगेना र जुठेल्नो भन्दा पर पनि दुनियाँ रहेछ, तर म अगेना र जुठेल्नोको परिधिभित्रै खुम्चिएर बसेछु। युगौंदेखि कुम्भकर्ण झैँ निदाएको मेरो मस्तिष्क भर्खरै ब्युझिएको छ। अलिकति आँखा उघारेर दुई चार पाना किताब के पल्टाएथे, जताततै मेरो व्यापार देखे। मन लाग्दी मलाई बेचेको भेटे। मेरो पीडा वेदना सङ्घर्ष ठेली ठेली लेखेर आफूलाई निहाले, उभिएको धरातल छामे, म जिउँदो छु। प्रश्नको आँधी आयो, के श्वास प्रश्वास चल्नु भनेको जिउँदो हुनु हो? यतिका वर्ष दासत्व किन स्वीकारियो? किन लेखिएन आफैले आफ्नो कथा, आफ्नै इतिहास? किन भत्काइएन गेटवाल जस्तो धर्म र परम्पराको पर्खाल? प्रश्न धेरै छ, उत्तर कहाँ छ? त्यसपछि मेरो मस्तिष्क ब्युझियो। ब्युझिएको मस्तिष्कले उत्तर अवश्य खोज्छ र प्रश्नहरू जन्माउनेछ पितृसत्ताको लागि। धन्यवाद।